सङ्खुवासभा जिल्लाका किसानहरू यतिबेला गोरु घुमाएर दाइँ लगाउने, धान स्याहार्ने चटारोमा छन्। किसानहरू एक आपसमा धेरै मान्छे मिलेर दाइँ हाल्ने परम्परा थियो, तर हिजो आज बिरलै त्यस्ता दृश्य देख्न पाइन्छ। सङ्खुवासभामा पछिल्लो समय गोरुको सहायताले हाल्ने दाइँ संस्कृति लोप हुन थालेको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
गोरुको अभाव र कृषिमा भित्रिएको प्रविधिका कारण गाउँघरबाट दाइँ संस्कृति हराउँदै जान थालेको हो। गाउँघरमै कतिपयले अहिले फाँटमा तिरपाल बिछ्याई धान झाँटेर धान पराल घर भित्र्याउन थालेका छन्, जसका कारण पहिले जस्तो मियोमा गोरु घुमाएर दाइँ हाल्ने चलन गाउँघरबाटै हराउँदै जान थालेको छ। एक दशक अघिसम्म गोरु र मान्छेकै सहारामा दाइँ हाल्दै आएका किसानहरू पछिल्लो समय खेतालाको अभाव हुन थालेपछि आधुनिक मेसिनको सहायताबाट दाइँ हाल्न थालेका छन्। कृषिमा प्रविधिको विकाससँगै गोबर माटोले पोतेको खलोमा गोरुले पराल मिचेर धान झराल्ने दाइँ हाल्ने परम्परा लोप हुन थालेको हो। युवा शक्ति विदेश पलायन हुनुका साथै गाउँघरमा गोरु र काम गर्ने मान्छे पाउन समस्या हुनु र पाइएका खेतालाको ज्याला खर्च महँगो भएकाले दाइँ हाल्ने संस्कृति लोप हुन थालेको सुरेश पुरीले बताउनुभयो। दाइँको तयारीका लागि 5-7 दिन अगाडिदेखि नै फाँटको सबैभन्दा ठुलो गह्रो खुर्केर खलो लिपपोत गरेर मियो गाडेर धानको कुनियो लगाउने प्रचलन अहिले लोप हुन थालेको 5 खपन नगरपालिका 1 ओक्तेनका स्थानीय भैरव बहादुर थापाले बताउनुभयो। पहिले पहिले दाइँमा सिमे भुमे नागहरूको पूजा गर्ने चलन भए पनि पछिल्लो युवा पुस्ताले त्यो छाडेर आधुनिकतातर्फ लागेको थापाले बताउनुभयो। एक दशकभन्दा अघिसम्म मङ्सिर पुस महिनामा एका बिहानै फाँटका गहराहरूबाट धुवाँ आइरहेका हुन्थे। घरकी मूल मान्छे खानाको तयार गर्दै गहराभरि मान्छेहरू हुन्थे। कोही धान झार्दै, कोही गोरु धपाउँदै, कोही खानाको तयारी गर्दै त कोही पराल मियोमा हाल्दै हुन्थे, स्थानीय थापाले बताउनुभयो। दाइँको दिन कुनियोबाट धानको मुठा निकाली दैराहरूले झाँट्ने, खलोमा पराल झार्ने, धेरैभन्दा धेरै गोरु मियोमा बाँधेर दाइँ गीतका भाका हाल्नुको मजा नै बेग्लै हुने गरेको उमेर ढल्कँदै गरेका अग्रजहरू बताउँछन्।
पहिलेको दाइँ भनेको अब जुरी झिक्दा हामी धुप हाल्थ्यौँ। त्यस पछाडि अब हामी दङ्गेरीहरूले चाहिँ अब कुन्यु झिकेर झाँट्ने काम सुरु हुन्छ। झाँट्ने काम भएपछि हाम्रो अब यहाँनिर जुत्ता चप्पलहरू लाउने चलन हुँदैन थियो पहिले, होइन? त्यसरी जुरी झिक्थ्यौँ हामी। यो जाँडो चाहिँ हाम्रो यो उसमा पस्दैन थियो, खलामा जुत्ता चप्पल लागिँदैन थियो, खाँदा बाहिर सेपमा खाइन्थ्यो। र दाइँमा हामी अब एउटा नियमपूर्वक बुढापाकाले जे भन्थे त्यो एउटा नियमलाई पालना गरेर हामी अगाडि बढेका हुन्थ्यौँ। नाग नगिनीको पनि पूजा हुन्थ्यो र हामी कोही देवी पूजा गर्ने, कोही खोला पूजा गर्ने, कोही खलो पूजा गर्ने, त्यस्तो हुन्थ्यो पहिले। अब अहिले भनेको आफ्नो मनपरीले अब आफ्नो खुसीले नखानेहरूलाई चाहिँ अब जे भए पनि उपलब्ध गराउनु पर्ने, घरमा नहुँदा नि खोजी खबर गर्ने, जसरी भए पनि ल्याएर चाहिँ दाइँमा अब दङ्गेरीहरू कामदारीलाई खुसी पार्ने, त्यस्तै छ हजुर। पहिलेभन्दा अहिले धेरै फरक छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै
सङ्खुवासभा जिल्लाका किसानहरू यतिबेला गोरु घुमाएर दाइँ लगाउने, धान स्याहार्ने चटारोमा छन्। किसानहरू एक आपसमा धेरै मान्छे मिलेर दाइँ हाल्ने परम्परा थियो, तर हिजो आज बिरलै त्यस्ता दृश्य देख्न पाइन्छ। सङ्खुवासभामा पछिल्लो समय गोरुको सहायताले हाल्ने दाइँ संस्कृति लोप हुन थालेको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
गोरुको अभाव र कृषिमा भित्रिएको प्रविधिका कारण गाउँघरबाट दाइँ संस्कृति हराउँदै जान थालेको हो। गाउँघरमै कतिपयले अहिले फाँटमा तिरपाल बिछ्याई धान झाँटेर धान पराल घर भित्र्याउन थालेका छन्, जसका कारण पहिले जस्तो मियोमा गोरु घुमाएर दाइँ हाल्ने चलन गाउँघरबाटै हराउँदै जान थालेको छ। एक दशक अघिसम्म गोरु र मान्छेकै सहारामा दाइँ हाल्दै आएका किसानहरू पछिल्लो समय खेतालाको अभाव हुन थालेपछि आधुनिक मेसिनको सहायताबाट दाइँ हाल्न थालेका छन्। कृषिमा प्रविधिको विकाससँगै गोबर माटोले पोतेको खलोमा गोरुले पराल मिचेर धान झराल्ने दाइँ हाल्ने परम्परा लोप हुन थालेको हो। युवा शक्ति विदेश पलायन हुनुका साथै गाउँघरमा गोरु र काम गर्ने मान्छे पाउन समस्या हुनु र पाइएका खेतालाको ज्याला खर्च महँगो भएकाले दाइँ हाल्ने संस्कृति लोप हुन थालेको सुरेश पुरीले बताउनुभयो। दाइँको तयारीका लागि 5-7 दिन अगाडिदेखि नै फाँटको सबैभन्दा ठुलो गह्रो खुर्केर खलो लिपपोत गरेर मियो गाडेर धानको कुनियो लगाउने प्रचलन अहिले लोप हुन थालेको 5 खपन नगरपालिका 1 ओक्तेनका स्थानीय भैरव बहादुर थापाले बताउनुभयो। पहिले पहिले दाइँमा सिमे भूमे नागहरूको पूजा गर्ने चलन भए पनि पछिल्लो युवा पुस्ताले त्यो छाडेर आधुनिकतातर्फ लागेको थापाले बताउनुभयो। एक दशकभन्दा अघिसम्म मङ्सिर पुस महिनामा एका बिहानै फाँटका गराहरूबाट धुवाँ आइरहेका हुन्थे। घरकी मूल मान्छे खानाको तयार गर्दै गहराभरि मान्छेहरू हुन्थे। कोही धान झार्दै, कोही गोरु धपाउँदै, कोही खानाको तयारी गर्दै त कोही पराल मियोमा हाल्दै हुन्थे, स्थानीय थापाले बताउनुभयो। दाइँको दिन कुनियोबाट धानको मुठा निकाली दैराहरूले झाँट्ने, खलोमा पराल झार्ने, धेरैभन्दा धेरै गोरु मियोमा बाँधेर दाइँ गीतका भाका हाल्नुको मजा नै बेग्लै हुने गरेको उमेर ढल्कँदै गरेका अग्रजहरू बताउँछन्।
पहिलेको दाइँ भनेको अब जुरी झिक्दा हामी धुप हाल्थ्यौँ। त्यस पछाडि अब हामी दगेरेहरूले चाहिँ अब कुन्यु झिकेर झाँट्ने काम सुरु हुन्छ। झाँट्ने काम भएपछि हाम्रो अब यहाँनिर जुत्ता चप्पलहरू लाउने चलन हुँदैन थियो पहिले, होइन? त्यसरी जुरी झिक्थ्यौँ हामी। यो जाँडो चाहिँ हाम्रो यो उसमा पस्दैन थियो, खलामा जुत्ता चप्पल लागिँदैन थियो, खाँदा बाहिर सेपमा खाइन्थ्यो। र दाइँमा हामी अब एउटा नियमपूर्वक बुढापाकाले जे भन्थे त्यो एउटा नियमलाई पालना गरेर हामी अगाडि बढेका हुन्थ्यौँ। नाग नगिनीको पनि पूजा हुन्थ्यो र हामी कोही देवी पूजा गर्ने, कोही खोला पूजा गर्ने, कोही खलो पूजा गर्ने, त्यस्तो हुन्थ्यो पहिले। अब अहिले भनेको आफ्नो मनपरीले अब आफ्नो खुसीले नखानेहरूलाई चाहिँ अब जे भए पनि उपलब्ध गराउनु पर्ने, घरमा नहुँदा नि खोजी खाबर गर्ने, जसरी भए पनि ल्याएर चाहिँ दाइँमा अब दगेरेहरू कामदारीलाई खुसी पार्ने, त्यस्तै छ हजुर। पहिलेभन्दा अहिले धेरै फरक छ।